दुई ठूला दलको सरकारबाट पारदर्शी शासन प्रणाली र जवाबदेही कर्मचारी प्रशासनको अपेक्षा थियो। धेरै आशा देखाउनेले झिङ्गो मार्न नसक्ने नेपाली भनाई यसपटक कांग्रेस एमालेको सत्ता गठबन्धनले सार्थक बनायो। चैत्र अन्तिमदेखि नेपाल राष्ट्र बैंकको गभर्नरबाट महाप्रसाद अधिकारी विदा भएपछि सरकारले नयाँ गभर्नर नियुक्ति गर्न नसक्दा कांग्रेस एमालेको सरकार असफल भएको प्रष्ट देखिएको हो। जनताले अपेक्षा गरेको जस्तो शासन प्रणालीको सुधार तथा आर्थिक प्रगति, सामाजिक न्यायको प्रवर्धनको क्षेत्रमा काम गर्ने क्षमता यो सरकारमा देखिएन। जुन कुराको पुष्टि लामो समयसम्म राष्ट्र बैंकको गभर्नर नियुक्ति हुन नसक्नुले पनि स्पष्ट पार्छ। गभर्नर पदले यसपालि राजनैतिक स्वार्थको संस्कृति उदाङ्गो नै बनाइदिएको छ। करिब करिब अन्तिम चरणमा आइपुगेको राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया थप अन्यलमा किन फसेको भन्ने प्रश्नको जवाब कसले दिने? पदावधि सकिनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्त गर्नुपर्ने कानुनी व्यवस्थाको पालना किन नभएको? यसअघि चैत्र 11मा गठन भएको गभर्नर सिफारिस समितिको बैठक एक महिनासम्म नबसेकाले समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि निवर्तमान गभर्नर महाप्रसाद अधिकारी सिफारिस समितिमा आइसकेका छन्। तर नाममात्रको सिफारिस समिति कांग्रेस र एमालेका दुई शीर्ष नेताको सहमति पर्खेर बसेको छ। गभर्नरको सम्बन्ध अर्थतन्त्रसँग गाँसिने हुँदा समेत सरकार संवेदनशील नभएर तेरो र मेरो मान्छेका लागि हानाथाप गरिरहेको छ। दुई ठूला सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले गभर्नर नियुक्तिलाई राजनैतिक दाउपेचको विषय बनाएको आरोप लागिरहँदा कतै बिचौलियाको चलखेल त होइन भन्ने आशंका पनि जनमानसमा उब्जिएको छ। सत्ता साझेदार दलकै सदस्यहरूले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको अभिव्यक्ति दिएपछि यो कुरामा थप बल पुगेको हो। गभर्नर नियुक्तिमा भएको ढिलाइले अर्थतन्त्र र मौद्रिक नीतिमा प्रभाव पार्न सक्ने सम्भावना रहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हाल कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानालाई र देउबाले राष्ट्र बैंककै कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने भनेर अडान लिएका छन्। मुख्य दुई दलबीच गभर्नर नियुक्तिमा हानाथाप भएकै कारण नियुक्ति प्रक्रिया गिजोलिएको हो। सिफारिस समितिको सदस्यको बहिर्गमन र अर्को सदस्यको मनोनयनले गभर्नर नियुक्तिलाई थप पेचिलो बनाएको देखिन्छ। राष्ट्र बैंक आफैमा स्वायत्त निकाय भएकाले र देशको आर्थिक तथा वित्तीय क्षेत्रको नियामक रहेकाले पनि प्रमुख सत्ता साझेदार दलले आफू निकटलाई गभर्नर बनाउने जोडबल लगाउन अझै छाडेका छैनन्। यस प्रक्रियाले सत्ता गठबन्धन दुवै दलका नेता र कार्यकर्ता निर्लज्ज बनेका छन्। समयमै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति हुन नसक्दा नेपालको अर्थतन्त्र र वित्तीय प्रणालीमा विभिन्न नकारात्मक असरहरू देखिन सक्छन्। गभर्नरको अभावले मौद्रिक नीति निर्धारण र कार्यान्वयनमा ढिलो हुन्छ। यसले ब्याजदर, मुद्रा आपूर्ति र विनिमय दर जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा अनिश्चितता सिर्जना गर्न सक्छ। गभर्नर नियुक्ति प्रक्रियामा भएको ढिलाइको कारणले नै नेपाली सेयर बजारमा समेत निराशा छाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।